यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसुन सत्र सार्थक अनि सकारात्मक चर्चाले भरिपूर्ण हुने आशा व्यक्त गर्नुभएको छ। विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि लोकसभाको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित। छलफलको एजेन्डा तय गर्न दिउँसो 2:30 बजे कार्य सल्लाहकार समितिको बैठक तय। राज्यसभा अध्यक्ष जगदीप धनखड़ले आज संसदको उच्च सदनको 2 नवनिर्वाचित र 3 मनोनित सदस्यहरूलाई शपथ दिलाउनुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले एयर इन्डिया 171 विमान दुर्घटनाको अनुसन्धान विमान दुर्घटना अनुसन्धान ब्यूरोले पारदर्शी ढंगले गरिरहेको बताउनु भएको छ। र मौसम विभागले आज जम्मू र हिमाचल प्रदेशमा मुसलधारे वर्षाका लागि रेड अलर्ट अनि दक्षिणी ओडिशा, झारखण्ड र छत्तीसगढ़मा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसुन सत्र सार्थक अनि सकारात्मक चर्चाले भरिपूर्ण हुने आशा व्यक्त गर्नुभएको छ। यस सत्रले देशको लोकतन्त्रलाई सशक्त बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मनसुन सत्रलाई जीतको एक उत्सव बताउनु भएको छ। श्री मोदीले सम्पूर्ण विश्व भारतको सैन्य शक्तिको साक्षी बनेको बताउनुभयो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूर अवधि भारतीय सेनाले निर्धारित लक्ष्य 100% प्राप्त गरेका थिए। प्रधानमन्त्री श्री मोदीले संसदको मनसुन सत्र शुरू हुन अघि संवाददाताहरूलाई सम्बोधन गर्नुहुँदै अपरेशन सिन्दूर अन्तर्गत आतंकवादका मास्टरमाइन्डको ठेगानाहरू मात्र 22 मिनटमा नष्ट गरिएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारत निर्मित सैन्य शक्तिको नयाँ रूपले विश्वलाई आकर्षित गरेको छ। उहाँले यस विजयी सत्र अवधि जब सदनको स्वर समेकित हुनेछ तब यसले सैन्य शक्तिलाई प्रोत्साहन दिनेछ, नागरिकहरूलाई प्रेरित गर्नेछ तथा रक्षा अनुसन्धान, नवाचार अनि विनिर्माणलाई बढावा दिनेछ भन्नुभयो। श्री मोदीले माओवाद अनि नक्सलवादलाई समूल नष्ट गर्ने संकल्पित देशको रक्षा बल सफलताको दिशामा दृढ विश्वाससित अघि बढ़िरहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अघिको 100 भन्दा अधिक नक्सल प्रभावित जिल्ला अब मुक्त बनेका छन्। संविधान हिंसा अनि चरमपन्थवाददेखि माथि रहेको छ। श्री मोदीले सबै राजनैतिक दलका सांसदहरूलाई आजदेखि शुरू भइरहेको मनसुन सत्रलाई सुचारू कार्यवाहीमा सहयोग गर्ने आग्रह गर्नुभयो। उहाँले पार्टीको हित नभएर राष्ट्रिय हितहरूको पूर्ति एकसाथ मिलेर गर्नुपर्ने बताउनुभयो। उहाँले आज भारत विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बन्ने दिशामा तीव्र अघि बढ़िरहेको बताउनुभयो। अपरेशन सिन्दूरको चर्चा सहित विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि लोकसभाको कार्यवाही 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे सदनको कार्यवाही पुनः शुरू हुँदा कंग्रेस, समाजवादी पार्टी, द्रमुक र अन्य विपक्षी दलका सदस्यहरू नारा लगाउँदै लोकसभा अध्यक्षको कुर्सी नजिक आए। अध्यक्षले विपक्षी सदस्यहरूलाई आफ्नो सीटमा बसेर शून्य कालमा भाग लिन अपील गर्नुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले छलफलको एजेन्डा तय गर्न दिउँसो 2:30 बजे कार्य सल्लाहकार समितिको बैठक तय भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार छलफलको लागि तयार छ, तर विपक्षी सांसदहरू लोकसभा अध्यक्षको कुर्सी नजिकै आएर विरोध गरिरहेका छन्, जुन उपयुक्त छैन।
We are very open to discussion on important issues like Operation Sindoor, related to all the incidents right from the attack in the Pahalgam. These are issues of great national importance. Government is not shying away from discussion. The only thing I'm saying is we will discuss under certain rules, certain procedure, with a convention which is there before us.
रक्षा मन्त्री तथा लोकसभाका उपनेता राजनाथ सिंहले भन्नुभयो, सरकार कुनै पनि प्रस्तावित विषयमा छलफल गर्न पूर्ण रूपमा तयार छ। यसअघि बिहान 11 बजी लोकसभाको कार्यवाही शुरू हुँदा 8 पूर्व सांसदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। सदनले पहलगाम आतंकवादी हमला र एयर इन्डिया AI 171 विमान दुर्घटनाका पीड़ितहरूलाई श्रद्धाञ्जली अर्पण गरेको थियो। विभिन्न राज्यहरूमा प्राकृतिक प्रकोपमा भएको ज्यान र सम्पत्तिको क्षतिप्रति पनि शोक व्यक्त गरिएको थियो। लोकसभा अध्यक्ष ओम बिरलाले भारतीय अन्तरिक्ष अनुसन्धान संगठन र समूह क्याप्टन शुभांशु शुक्लालाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनको सफल यात्राको लागि बधाई दिनुभयो।
लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले सरकारले विपक्षी दलका सदस्यहरूलाई सदनमा बोल्न नदिएको आरोप लगाउनु भएको छ। संसद बाहिर उहाँले भन्नुभयो, मन्त्रीहरूलाई सदनमा बोल्न दिइन्छ तर विपक्षी दलका सदस्यहरूलाई बोल्न दिइँदैन।
हाउस में डिफेंस मिनिस्टर को बोलने देते हैं, उनके लोगों को बोलने देते हैं, मगर अगर विपक्ष का कोई कुछ कहना चाहता है तो अलाउड नहीं है। मैं लीडर ऑफ अपोजिशन हूँ, मेरा हक है, तो मुझे तो कभी बोलने ही नहीं देते हैं। तो ये नया अप्रोच है। मगर इशू ये है कि कन्वेंशन कहता है कि अगर सरकार के लोग कुछ बोलें तो हमें भी स्पेस मिलनी चाहिए।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राज्यसभा अध्यक्ष जगदीप धनखड़ले आज संसदको उच्च सदनको दुई नवनिर्वाचित र तीन मनोनित सदस्यहरूलाई शपथ दिलाउनुभयो। दुई नवनिर्वाचित सदस्यहरू आसामबाट असम गण परिषदको वीरेन्द्र प्रसाद वैश्य र भारतीय जनता पार्टीको कनाद पुरकायस्थ हुनुहुन्छ। मनोनित तीनजना सदस्यहरूमा डाक्टर मीनाक्षी जैन, सी सदानन्द मास्टर र हर्षवर्धन श्रृंगला रहेका छन्। यस अवसरमा राज्यसभाले आफ्नो सात पूर्व सदस्यहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरेको छ, जसको निधन विगत बैठकपछिको अन्तरालमा भएको थियो। केन्द्रीय नागरिक उड्डयन मन्त्री के राम मोहन नायडूले एयर इन्डिया 171 विमान दुर्घटनाको अनुसन्धान विमान दुर्घटना अनुसन्धान ब्यूरोले पारदर्शी ढंगले गरिरहेको बताउनु भएको छ। श्री नायडूले सम्बन्धित अन्तर्राष्ट्रिय विज्ञहरू र सरोकारवालाहरूसित परामर्श गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। आज राज्यसभामा प्रश्नोत्तरको समयमा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै उहाँले अनुसन्धानको प्रारम्भिक चरण पूरा भएको र प्रारम्भिक प्रतिवेदन पेश गरिएको बताउनु भएको छ। मन्त्रीले भन्नुभयो, सरकार सत्यको पक्षमा उभिन चाहन्छ र अनुसन्धान पूरा भएपछि मात्र यो बाहिर आउनेछ। जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको घना जंगलमा लुकेका आतंककारीहरूको खोजी गर्न सुरक्षा बलहरूले आज खोजी अभियान पुनः शुरू गरे। हिजबुल मुजाहिदीनका दुई आतंककारीहरू, जसमा 30 लाख रुपियाँको इनाम थियो, सँगको मुठभेडपछि शुरू भएको सेना र पुलिसको संयुक्त अभियान रातभरि स्थगित गरियो। अहिलेको लागि ड्रोन र स्निफर डगहरू तैनात गरिएको छ। आज बिहान जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट 3791 जना तीर्थयात्रीको 19औं समूह श्री अमरनाथ गुफाको लागि प्रस्थान गरेको छ। यीमध्ये 1208 तीर्थयात्री बालताल आधार शिविरबाट, 2583 तीर्थयात्री पहलगाम आधार शिविरबाट गएका छन्, जहाँबाट उनीहरूले पवित्र गुफाको लागि आफ्नो थप यात्रा शुरू गर्नेछन्। जम्मू कश्मीरको रियासी जिल्लामा रहेको वैष्णव देवी मन्दिर जाने पुरानो मार्गमा हिजो साँझ ठूलो पहिरो जाँदा एक भक्तको मृत्यु भएको छ भने 5 जना तीर्थयात्री सहित 9 जना घाइते भएका छन्। भारी वर्षाका कारण गुलशनका लंगर नजिकै पहिरो गएको थियो। त्यहाँ बुकिङ अफिस र फलामको संरचनामा क्षति पुगेको छ। राज्य आपदा प्रबन्धन बल, पुलिस, केन्द्रीय रिजर्भ पुलिस बल र स्थानीय स्वयंसेवकहरू उद्धार कार्यमा संलग्न छन्। यात्रा स्थगित गरिएको छ। उपराज्यपाल मनोज सिन्हाले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै घाइतेहरूको लागि उत्तम चिकित्सा सेवा सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। आज बिहान जम्मू कश्मीरको किश्तवाड़ जिल्लामा 3.1 म्याग्निट्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु किश्तवाड़ नजिकै थियो र सतहबाट 10 किलोमिटर मुनि रहेको थियो। भूकम्पका कारण कुनै जनधनको क्षति भएको छैन। मौसम विभागले आज जम्मू र हिमाचल प्रदेशमा मुसलधारे वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। विभागले दक्षिणी ओडिसा, झारखण्ड र छत्तीसगढ़मा भारी वर्षाका लागि अरेन्ज अलर्ट पनि जारी गरेको छ। मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामानीले आकाशवाणी समाचारलाई बताउनुभयो, आज उत्तरी तमिलनाडु, आन्ध्र प्रदेश र तेलंगानामा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरिएको छ। हिमाचल प्रदेशमा भारी वर्षा जारी रहेको छ। मौसम विभागले 23 जुलाईसम्म अत्याधिक वर्षाको चेतावनी जारी गरेको छ। आज 10वटा जिल्लाहरूको लागि अरेन्ज र येल्लो अलर्ट जारी गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको मनसून सत्र सार्थक अनि सकारात्मक चर्चाले भरिपूर्ण हुने आशा व्यक्त गर्नुभएको छ। विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि लोकसभाको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित। छलफलको एजेन्डा तय गर्न दिउँसो 2:30 बजे कार्य सल्लाहकार समितिको बैठक तय। राज्यसभा अध्यक्ष जगदीप धनखड़ले आज संसदको उच्च सदनको 2 नवनिर्वाचित र 3 मनोनित सदस्यहरूलाई शपथ दिलाउनुभयो। र मौसम विभागले आज जम्मू र हिमाचल प्रदेशमा मुसलधारे वर्षाका लागि रेड अलर्ट अनि दक्षिणी ओडिसा, झारखण्ड र छत्तीसगढ़मा भारी वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौँ।